लौ न, यस्तो के भयो यो? हेलो जी, welcome to another mini sorry full vlog. अनि आज भने चाहिँ हामी धेरै पछि भ्लगिङ स्टार्ट गर्दैछौँ। सो टक्क लाएर चाहिँ घामहरू अलिअलि आइरहनु भएको छ, टक्क लाएर यस्तो छ मौसम चाहिँ। सो आज के गर्नु होला अब भन्छु है त तपाईँहरूलाई म। Where is this gone? Okay. So आज चाहिँ के के गर्न लाग्यो भन्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हामीले यो बन्दा रोप्ने ठाउँ तयार गर्न जाँदैछौँ। यो पछाडि देख्नुभएको चाहिँ तपाईँहरूले काँक्रो खेती गरेको थियो हामीले चाहिँ। काँक्रो खेतीमा चाहिँ अब इन्कम भएर अहिले भनेको चाहिँ डेली बेसिसमा पानी परिरहेको छ क्या। अनि मलाई पनि अल्छी धेरै लागिरहेको छ। अल्छी लागेर के गर्नु, यो काँक्रोमा धेरै पानी परेपछि रोग लाग्छ। त्यही भएर चाहिँ काँक्रोको बोट काटेर त्यहाँ तल बोडी र बोडी लहरा जाने बोडी नै हुन्छ क्या अरे। सो लहरा जाने माथि बोडी जान्छ, त्यही भएर यो केही पनि ननिकाले। यो निकाल्यो भनेदेखि हाम्रो जालीवाला थाङ्ग्रो मात्रै बाँकी हुन्छ। जालीवाला थाङ्ग्रोमा मात्रै बोडी राम्रोसँग नचढ्न सक्छ। त्यो कारणले चाहिँ यो नेचुरल तरिकाको थाङ्ग्रो पनि भयो अनि माथि माथि बोडी जान्छ, तल भनेको चाहिँ नि हाम्रो बन्दा रहन्छ। त्यसैले बन्दा भित्रभित्र साइडमा चाहिँ रोपिसके, बाहिर साइडमा चाहिँ अलिकति खनेर रोप्नुपर्ने भएकाले चाहिँ अहिले चाहिँ म खन्न जाँदैछु। अनि अर्को भनेको चाहिँ मेन टार्गेट धेरै पानी परेकाले चाहिँ नि यो पानी पर्ने मौसममा चाहिँ नि हामीले टक्क लाएर तरकारीहरू प्रायः जस्तो उत्पादन गर्न सक्दैनौँ रहेछौँ होइन, खुल्ला आकाशमुनि। त्यसको लागि टनेल बनाउनु पर्ने रहेछ। टनेल बनाउनको लागि आज बाँस काट्न जाँदैछु। सो बाँस पनि धेरै त काट्नु पर्दैन, 3-4वटा काटे मात्रै पुग्छ अहिलेलाई चाहिँ। सो एउटा टनेला चाहिँ बनाउने ट्राई गर्छु, कस्तो एक्सपिरियन्स हुन्छ तपाईँहरूसँग पनि सेयर गरौँला। सो अब चाहिँ काम गर्न सुरु गरौँ, धेरै नबोलिकन। धेरै पछि आउनु भएको छ, नयाँ हुनुहुन्छ भनेदेखि यसो सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि फेसबुकमा पनि मोनिटाइजेसन हुन लागेको छ हामीलाई, फलोवर्स लगभग 400-500 जना जति चाहिने छ। यसो फेसबुकतिर गएर पनि माया देखाइदिनु होला, डिस्क्रिप्सनमा लिङ्क हुन्छ। Okay guys, see you guys in the next moment. अहिलेलाई चाहिँ जय घाम देउता। यस्तो वहाँ पर आदि जहाँ चाहिँ बलनिर कडा छौँ हामीले, त्यहाँनिरसम्म चाहिँ टक्क लाएर हामीले खनिसक्यौँ। अब अहिले भने चाहिँ घाम आउने घाम जाने भइरहेछ। अनि अब पानी परे पनि यो रोप्नलाई चाहिँ केही फरक पर्दैन कि, जस्तै भित्रपट्टि रोपेको हेर्नु नि, यस्तो मजा भइरहेछ। उता साइडमा पनि रोपेको छौँ हामीले ठाउँ ठाउँमा। सो अब भने चाहिँ हामी बाँस काट्न ठाउँमा जान्छौँ। अनि टक्क लाएर अब भने चाहिँ हामी बाँस काट्छौँ। घाम यसरी चरक्क चर्किँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ कि काम गर्न पनि, स्वेटिङ धेरै हुन्छ, पसिना धेरै आउँछ। त्यसको लागि चाहिँ हामीले पानी डिहाइड्रेट हुनुहुन्न, डिहाइड्रेट भयो भनेदेखि चाहिँ नि घुँडाहरू दुख्ने होइन, टाउको दुख्ने धेरै कुराहरू हुन्छ। त्यसैले हामीले चाहिँ नि पानी चाहिँ बेला बेलामा खाइरहनुपर्छ। मैले एक बोतल ल्याएको थिएँ, 750 एमएलको छ। अब त्यो सकिन लाग्यो, अब फेरि गएर पानी थापेर ल्याउँछु। अनि यहाँ आज नासपाती पनि टिप्नु छ, मैले चाहिँ 5 किलो जति लगभग, त्यो पनि टिप्नुपर्छ। टक्क लाएर अब चाहिँ हामी बाँस काट्ने ठाउँमा जान्छौँ। त्योभन्दा पहिला नासपाती टिप्नको लागि झोलाहरू लिएर आउँछु अनि नासपाती टिप्छु है त। धानबारी चाहिँ यस्तो छ है। त्यहाँ मम्मी घाँस काट्दै हुनुहुन्छ हो, यस्तो छ। यस्तो नासपाती चाहिँ टिपी पनि सकियो, लगभग 3-4 केजी होला। अनि लगभग लगभग सकियो। अब योपालि चाहिँ अलिक पातलो फलेको थियो। यो चाहिँ सबै हाम्रो चाहिँ प्रायः जस्तो उसले खाएर सकाउँछ क्या, वन्य जनावरहरूले नै खाएर सकाउँछ। जस्तै लोहर्के भयो, अनि यो आरिङ्गल भयो, अनि त्यसपछि भएर हाम्रो चराहरू भयो, चराहरूले चाहिँ एकदम खाएर सकाउँछन्। तर केही छैन, खाना दिनु पनि राम्रो कुरो हो। अलिअलि पाप गरे पनि त्यसमा धुलिन्छ नि त, अरू भने त्यस्तै हो। अब यसलाई म घर पुऱ्याएर पानी लिएर आउँछु, अनि त्यहाँपछि भनेको बाँस काट्ने ठाउँमा गएर भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ इन्जोय the vlog. यति धेरै काटियो काट्न चाहिँ, तर सबै के भयो भनेदेखि यहाँ माथि अड्कियो। अब अड्किनलाई अनि यहाँ तिन चारवटा काट्नै पर्ने हुन्छ।
सो मेरो एनालाइज अनुसार चाहिँ एउटा प्लास्टिकहरू बनाउनको लागि चाहिँ नि, ग्रिन हाउस बनाउनको लागि चाहिँ ब्याम्बोको मात्रै लगभग 10वटादेखि 15वटा ब्याम्बो सिँगा सिँगै चाहिन्छ, 10देखि 15वटा ब्याम्बो। किनभनेदेखि त्यो खामो भयो होइन, लगभग अब त्यो साइज कत्रो हो त्यो अनुसारले नि फरक पार्ने भयो होइन। अब मैले बनाउन लागेकोमा चाहिँ लगभग त्यतिवटा बाँसहरू चाहिँ चाहिने रहेछ। अनि अब यो आज चाहिँ सकिँदैन, यो त हात त एकदम दुख्या हो, यो पठानका हात हेरे भया भने जस्तो, तर एकदम गाह्रो भएको छ। अब यसलाई भोलि कन्टिन्युटी दिन्छु। अब भने चाहिँ म घर गएर खाजाहरू खाएर फ्रेस भएर तपाईँहरूसँग भेट्छु होला सायद। अब त्यति बेलासम्मको लागि चाहिँ see you guys, enjoy the video. अनि मौसमको हालत चाहिँ यस्तो छ है, घाम टिलिक्क टल्क्या छ। ऐन बन्दा नरोपे एकदम बेस्ट भयो, किनभनेदेखि सर्भाइभल गर्न एकदम गाह्रो हुन्थ्यो नि त। अब भने चाहिँ नि टक्क लाएर बन्दाहरू पनि रोप्नुपर्ने हुन्छ हामीले। अब खाजा खाएर त्यो काम गर्छु अनि सबैभन्दा पहिला फ्रेस हुन्छु। पसिनाले त एकदम डेन्जर, यो टी सर्ट त पुरै भिजेको छ। एन्ड अर्को कुरा भनेको चाहिँ नि डिहाइड्रेट चाहिँ हुनु हुँदैन, जे भए पनि पानी चाहिँ बेला बेलामा खाइ नै रहेको छु। सो यहाँनिर चाहिँ हामीले टक्क एभोकाडोहरू पनि ल्याएर सारेका छौँ अफ क्यामेरामा। उयो एभोकाडोको बोट हो, यहाँनिर मैले अनि लेमनको बोट रोपेको छु एन्ड केराको बोट छ यहाँनिर, धेरै थरी बनाइसकेँ। अनि यहाँनिर कोइरालाको पनि बोट ल्याएर रोपिसकेँ। मल्टिपल भेराइटिजहरू हुनेछ यो पाखामा। अनि त्यही भएर अलिअलि मैले यहाँ माथि ठुला ठुला रुखहरू काटेर यहाँनिर दाउराको लागि जम्मा पनि गरिदिइसकेको थिएँ। लगभग एक डेढ महिना अगाडि जतिको कुरो हो यो चाहिँ। सो यसरी कामहरू पनि गरिरहेको छु अफ क्यामेरामा पनि। सो तपाईँहरूसँग भेट्छु अब खाजा खाएर है त। Welcome, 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 once again welcome. टक्क चाहिँ अब यसरी सर हामीले बन्दा रोप्दै जानुपर्ने हुन्छ। छेउमा अलिअलि मिलाउँदै यो कुट्टोले त्यहाँ बन्दा छ र यो पुरै चाहिँ मिलाउँदै जानुपर्ने हुन्छ। यस, अनि मैले चाहिँ खाजाहरू खाएर पनि आइसकेँ। अनि सूर्य देवता चाहिँ आउने जाने आउने जाने भइरहनु भएको छ। बादलको टेक्स्चर यस्तो भएको छ हेर्नु न। अब तपाईँहरूलाई टाइम स्ल्यापबाट त देखाउनै पऱ्यो, त्यसको लागि चाहिँ इन्जोय गर्नु होला है त। अब टाइम स्ल्याप म भने चाहिँ बिरुवा रोप्न थाल्छु। खनेको एरियासँग चाहिँ सबै रोपी पनि सक्यो। अब उतापट्टि साइडमा बाँकी छ, यतापट्टि साइडमा। अब भने चाहिँ त्यतापट्टिको पालो, यतापट्टि चाहिँ रोपिसक्यो। अहिले चाहिँ पानी हाल्नु पर्दैन, किनभनेदेखि यस्तो क्रेटमा राखेको चाहिँ नि रोपेको एक दिन दुई दिनसँग पानी नहाल्दा पनि फरक पर्दैन, अवस्था हेरेर है त। अब पानी पर्ला जस्तो छ नि त मौसम हेर्दा, सो अहिले नहाल्दा पनि केही फरक पर्दैन। बादलको टेक्स्चर यस्तो राम्रो बनेको छ। सो उतापट्टि फेरि रोप्न सुरु गर्छु, तपाईँहरू भनेदेखि चाहिँ इन्जोय गर्नु होला। यो भर्खरै प्लेन आएको छ हाम्रो। अब कहाँबाट आएको यो प्लेन, जहाँबाट आए पनि सेफली ल्यान्ड होस्, सर भने त्यस्तै हो। सो रोप्न सुरु गरौँ उतापट्टि। अनि यो रोपिसकेपछि हेरौँ के गर्नुपर्छ, उतापट्टिको खन्छु अथवा के गर्छु, बिउ कति बढी हुन्छ भन्ने कुरो हुन्छ, बढी हुँदैन जस्तो लाग्छ मलाई। अब रोप्न सुरु गरौँ। ल रोपी चाहिँ सक्यो। सो मौसम चाहिँ यस्तो बनेको छ, उतापट्टि पानी पनि आइसक्यो सर अलिअलि। अब भने चाहिँ हामी तिते करेला लौकाहरू रोपेको ठाउँनिर जान्छौँ यसो अवलोकन गर्न, अनि त्यहाँनिर गएर भेट्छौँ है त। सो यहाँनिर पनि छ है हाम्रो बन्दा खेती चाहिँ टक्क। यहाँ चाहिँ बन्दै भनेर रोपे, घाँसहरू पनि कति उम्रेको छ। यतापट्टि चाहिँ अलिअलि गोड्दै थिएँ मैले, त्यही भएर अलिकति देखिने भएछ यहाँ, अलिअलि मजाले हेर्नुभयो भने देखिन्छ पनि। सो या, अनि योपालि चाहिँ लौकाहरूलाई हेर्नु त रोगले दुःख दिएको, घिरौँला चाहिँ फल्दैछ अलिअलि। सो यहाँ चाहिँ एउटा ठुलो भइसकेछ, अनि टिप्नलाई बरु पछि बाट बिउ निकाल्नुहुन्छ भनेर मैले यत्तिकै छोडिदिएँ। सो अब भने चाहिँ म सिधै घरतिर जान्छु। आजलाई चाहिँ यो भिडियोलाई यतैतिर अन्त्य गर्नु पर्ला भन्ने यस्तो बनाएको छ हेर्नु न, टक्क लाएर। बाक्लो चाहिँ बाक्लो भएछ, मलाई पहिला बाक्लो होला जस्तो लागेको थिएन, तर एकदम डेन्जरै हुने रहेछ यो।
सो यति भन्दै यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्छु। यो भिडियोमा तपाईँहरूलाई के के कुराहरू मन पर्यो त्यो कुराहरू कमेन्ट गरिदिनु होला। अनि मेरो आफ्टर लङ टाइमपछि कमब्याक भएको छ नि त, सो कमब्याकलाई तपाईँहरूले कसरी लिनुभयो त? सो अब भने चाहिँ डेली भ्लग पोस्ट गर्ने टार्गेट राखेको छु। Let's see के के हुन्छ के के हुँदैन। अनि पानी पर्ने सिजनमा चाहिँ नि अनि यसरी मोबाइलहरू बाहिर निकाल्दाखेरि चाहिँ नि अलि भिजेर दुःख दिने हो कि होइन। हुन त म एउटा मोबाइल टेक्निसियन पनि हो, यो कुरा अब गोप्य नै राखौँ अहिले केही बेरलाई। अनि सो अहिलेलाई चाहिँ बाई बाई। लाइक गर्नु होला मन पऱ्यो भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यदि फेसबुकमा मलाई फलो गर्नुभएको छैन भने फेसबुकमा फलो गरेर पनि माया देखाइदिनु होला, ताकि त्यसमा मोनिटाइज भएर अलिअलि केही आयो भनेदेखि मैले फार्मिङसँग रिलेटेड केही ग्याजेट्सहरू किन्न सक्छु नि त, त्यो कारणले चाहिँ नि। So see you guys in the next vlog. अहिलेलाई चाहिँ बाई बाई।